हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, साथै Merry Christmas and Happy New Year। हुन्छ, धन्यवाद।
उहाँको नाम चाहिँ सिर्जना हुनुहुन्छ। हस्, thank you. प्रभुले आशिष दिउन् हामी सबैलाई। क्रिसमसको वास्तविक अर्थ के हो? शुभ समाचार के हो? त्यही शुभ समाचारले आज म तपाईँको माझमा उभिएको छु। तपाईँले त गाँजा खाने भन्नुहोला, गाँजा गोटी खाने होइन म। डाइरेक्ट हिरोइन चरेसहरू लिन्थेँ मैले। अनि मलाई चाहिँ वीर हस्पिटल लग्यो। 1.5 महिना बसिसकेपछि डक्टरले मलाई चाहिँ डिस्चार्ज गर्न भन्यो। इङ्ग्लिसमा बोल्यो क्या। उसले सोच्यो होला यसलाई इङ्ग्लिस आउँदैन भनेर, तर म जमानामा पढिसकेको मान्छे हो। फेरि एसएलसी त पास गरिसकेको थिएँ त्यतिखेर मैले। अनि त्यो समयमा इङ्ग्लिसमा उहाँले 6-7 जना डक्टरले आएर के भन्यो भने, यो मान्छे म्याक्सिमम् 3 महिना बाँच्छ, भर्खरको केटा। त्यस पछाडि मैले सबै सम्झेँ, मेरो परिवार, मेरो आफन्त, मेरो साथीभाइ सबै सम्झेँ। सम्झिँदाखेरि मलाई पैसाले साथ छोडिसकेको थियो, साथीभाइले पनि साथ छोडिसकेको थियो। परिवारको कुरा गर्छु, परिवारको बुवालाई मैले खुकुरी हालेर आएको थिएँ। मसँग 45 दिन बाँकी थियो, म मर्दैछु। जय मसीह, मेरी क्रिसमस। मेरो नाम ओम कुमार राई, प्रोत्साहन नेपाली चर्च वनस्थलीबाट हो म। र आज यसरी हाम्रो आदरणीय पास्टर जीके गुरुङजीले यहाँनिर बोलाउनु भयो, खुसी लाग्यो एकदमै। हाम्रो कुमारजीलाई नै म चिन्छु, लगायत सबैलाई यो मण्डलीका परिवारलाई म धन्यवाद दिन चाहन्छु। र मेरो बिचमा मेरो श्रीमती पनि आउनुभएको छ, एकचोटि अगाडि आइदिनु।
जय मसीह। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, साथै Merry Christmas and Happy New Year। हुन्छ, धन्यवाद।
उहाँको नाम चाहिँ सिर्जना हुनुहुन्छ। हस्, thank you. प्रभुले आशिष दिउन् हामी सबैलाई। म आजको वचनलाई सुरु गर्नुभन्दा पहिला म को हुँ, म किन प्रभुमा आएँ भन्ने अलिकति बताउन चाहन्छु। म जुन मण्डलीमा जान्छु नि, म त्यहाँ बताउँछु, किनकि वास्तवमा हाम्रो भेला किन भएको छ त्यो पनि हामीले बुझ्नु पर्दछ। आज 24 वर्ष भयो मैले पुरा प्रभुको सेवा गरेको। म कसरी प्रभुमा आएँ अझ, अर्थात् क्रिसमस किन मनाउने, क्रिसमसको वास्तविक अर्थ के हो, शुभ समाचार के हो, त्यही शुभ समाचारले आज म तपाईँको माझमा उभिएको छु। म 16, 17, 18 वर्षको हुँदो, अहिले म 45 वर्ष पुगिसकेँ। त्यो बेलामा म धरानमा बस्थेँ। 4 वर्ष ड्रग एडिक्सनमा गएँ म। यो चाहिँ शर्म लाग्दो कुरा हो, यसमा गर्व गर्ने कुनै कुरै छैन। तर पनि म किन ख्रिस्टमा आएँ भन्ने तपाईँहरूले बुझ्नुपर्छ। येशू किन आउनुभयो भन्ने पनि यहीँनिर अर्थ जान्छ। क्रिसमस किन मनाउने भन्दा नि यहीँनिर अर्थ जान्छ। म 16, 17, 18 वर्षको बेलामा 4 वर्ष यति ठुलो बिग्रेँ म, भयङ्कर बिग्रेँ। तपाईँले त गाँजा खाने भन्नुहोला, गाँजा गोटी खाने होइन म। डाइरेक्ट हिरोइन चरेसहरू लिन्थेँ मैले। हामीले एक प्याक लिँदाखेरि 18,000 पर्थ्यो त्यो समयमा। 18 वर्षको कुरा हो म हुँदा, अहिले म 45 पुगेँ। कति वर्ष अगाडि तपाईँले क्यालकुलेसन गर्नुहोस्। अनि यस्तो भयो, म त्यतिखेर बौद्धमा सिफ्ट भएँ धरानबाट। अनि हामी तिनजना थियौँ, हेटौडाको एउटा तामाङ, बौद्धको नेवार र म राई, तिनजना। त्यो बेलामा तपाईँले भन्ला यसले के के कुरा गर्दैछ भनेर, होइन, तपाईँले यसलाई चाहिँ नराम्रो नलिनु होला। त्यतिखेर तिनवटा बाइक थियो, तिनवटा बाइक थियो त्यतिखेर राजदूतको, त्यो तिनटै बाइक हाम्रो त्यो बेलामा बौद्धमा। त्यति धेरै पैसा पनि कमाएको थियौँ भन्न खोजेको क्या, पैसामा सुत्थ्यौँ हामी। अब म छोट्याउँछु। त्यसपछि ठ्याक्कै म अब जेल नेल काट्ने कुट्ने यो सबै भइसक्यो क्या त्यो बिचमा।
अनि एक टाका मलाई हस्पिटलाइज गर्यो, म हस्पिटलमा जानु पर्यो। सुन्नुहोस् ल ध्यान दिएर। त्यतिखेर त्योभन्दा अगाडि ठ्याक्कै स्वयम्भूमा घुम्न आएको थिएँ। एउटा साथी चाहिँ यहाँ निलो ब्लड छादेर मऱ्यो, एकजनालाई मार्यो, एकजना म जीवितै थिएँ। अनि मलाई चाहिँ वीर हस्पिटल लग्यो। 1.5 महिना बसिसकेपछि डक्टरले मलाई चाहिँ डिस्चार्ज गर्न भन्यो। इङ्ग्लिसमा बोल्यो क्या, उसले सोच्यो होला यसलाई इङ्ग्लिस आउँदैन भनेर, तर म जमानामा पढिसकेको मान्छे हो, फेरि एसएलसी त पास गरिसकेको थिएँ त्यतिखेर मैले। अनि त्यो समयमा इङ्ग्लिसमा उहाँले 6-7 जना डक्टरले आएर के भन्यो भने, यो मान्छे म्याक्सिमम् 3 महिना बाँच्छ, यसलाई यहाँ राखेर फाइदा छैन, यसलाई डिस्चार्ज गरिदिनु भने ठ्याक्कै मैले सुने। तपाईँलाई कसैले भन्दा पनि डक्टरले यति महिना मात्रै बाँच्छ भनिसकेपछि तपाईँलाई कस्तो लाग्छ? एकचोटि त्यो कुरालाई लिनुहोस् मनमा। मलाई 3 महिना भन्यो, भर्खरको केटा। त्यस पछाडि मैले सबै सम्झेँ, मेरो परिवार, मेरो आफन्त, मेरो साथीभाइ सबै सम्झेँ। सम्झिँदाखेरि मलाई पैसाले साथ छोडिसकेको थियो, साथीभाइले पनि साथ छोडिसकेको थियो। परिवारको कुरा गर्छु, परिवारको बुवालाई मैले खुकुरी हानेर आएको थिएँ त्यो बेलामा, मेरो अंश दिनु भनेर। म एउटै मात्रै छोरो हो, मेरा 4-5 जना दिदीबहिनी छन्, एउटै मात्रै छोरो। मैले अंश मागेँ, अंश नदिएपछि मैले खुकुरी हानेँ। खुकुरी हान्दाखेरि छेलिएर कोट चाहिँ छेडेर गयो। अनि के भयो भने उहाँलाई, अनि त्यो दिन मलाई राखेर 4 लाख रुपियाँ दिनुभयो। त्यो 4 लाख बोकेर आएको थिएँ म बौद्धमा। अब सुन्नुहोस्, परिवार पनि जाने ठाउँ छैन मेरो, कहीँ पनि जाने ठाउँ छैन। अब मलाई डक्टरले 3 महिनाको समय दिँदैछ, म कहाँ जाने? म एक्लो हस्पिटलको कुनामा, त्यही पनि डिस्चार्ज गरेर थन्काइदियो एकातिर, जाए जाऊ नजाए नजाऊ भनेर एउटा कुनामा बसेको छु। मरण च्यासे, एकदमै दुब्लो पातलो, ख्याउटे, एकदम गनाउने, कपाल लामो भएको, जुम्रै जुम्रा परेको त्यो मान्छे म। त्यतिखेर कोही पनि थिएन मेरो। म साह्रो रुएँ, मलाई बाँच्न मन लागेको थियो, मलाई परिवारको ठुलो याद आयो, तर म जान सक्दिनँ थिएँ। म दिन गन्ती गन्दै गएँ, 15 दिन बित्यो। अब मसँग 45 दिन बाँकी थियो, म मर्दैछु। मेरो ज्यान पुरा क्षीण भएर गयो, चारैतिर जिउ चिलाउँथ्यो मेरो, रातभरि निन्द्रा लाग्दैन थियो। यस्तो अवस्थामा म जिइरहेको थिएँ। म सोच्थेँ अब मेरो जिन्दगी यति नै होला। मलाई दिनौँ परिवारको याद आउँथ्यो, मेरो आमाको। म रुन्थेँ। म मेरो आमालाई पनि मैले के के भनेको थिएँ कि, बाउलाई खुकुरी हानेर आएको थिएँ, दिदीबहिनीहरूलाई नाना थरी भनेर आएको थिएँ म। त्यो बेला साह्रो रोएँ म। मान्छेलाई मर्नसँग डर लाग्दो रहेछ। त्यही बेला एकजना दाइले, यस्तै क्रिसमसकै दिन थियो, उहाँले चाहिँ क्रिसमस म यसरी मनाउँछु भनेर उहाँले सोच्नुभयो, म हस्पिटलमा भएकाहरूलाई सुसमाचार सुनाएर म क्रिसमस मनाउँछु भन्ने तरिकाले उहाँ आउनुभएको रहेछ। त्यो दाइ को हो म चिन्दिनँ, तर उहाँले आउनुभयो, भाइ के तपाईँसँग समय छ? के छ भनौँ के छैन भनौँ, दाइ समय छ मसँग। अब उहाँ दाइ आउँदा 30 दिन बाँकी, 30 दिन मात्रै समय छ मसँग। अनि उहाँले भन्नु, होइन बाबु, मैले भनेको के बोल्ने समय छ? हजुर दाइ भने। उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ फेरि। उहाँले एउटा पेपर दिनुभयो, पेपर उहाँले यसरी दिनुभयो, यसो हेरेको क्रिस्चियनको रहेछ। मलाई क्रिस्चियन भनेपछि मन पर्दैन थियो, मैले त्यसलाई कचाकुचुक पारेर डस्टबिनमा फालिदिएँ। त्यो दाइले सुनाइरहनु भयो, दाइ तपाईँ जानु प्लिज, तपाईँ जानुहोस् भनेर म मुखै छाडेँ। त्यो दाइ हाँस्दै जानुभयो, कस्तो मिठो हाँसो थियो क्या उहाँको। म गाली गरिरहेको थिएँ, रातभरि निन्द्रा लागेन। तर एउटा शब्द त्यहाँ मैले पढेको थिएँ क्या ठुलो अक्षरमा, येशू ख्रिस्टले मात्रै निको पार्नुहुन्छ भनेर लेखेको थियो क्या।
रातभरि निन्द्रा नलागेपछि मैले त्यसलाई लिएर डस्टबिनबाट निकालेर हेरेँ, त्यहाँ लेखेको थियो येशू ख्रीष्टले मात्रै तपाईँको रोगलाई निको पार्नुहुन्छ र तपाईँको पापलाई क्षमा दिनुहुन्छ। अनि अलिक तल पढ्दै गएँ, जस्तो सुकै क्षमा दिनुहुन्छ उहाँले, जस्तो सुकै पाप पनि क्षमा दिनुहुन्छ। अझै पढ्दै गएँ, तपाईँले गरेको विकराल पापहरू, आमा बाबासँग गरेको पाप, साथीभाइसँग गरेको पाप, तपाईँले व्यभिचार गरेको होस् या तपाईँले चोरेको, डाका मारेको होस्, हत्या गरेको होस्, तर तपाईँलाई पाप क्षमा छ। ती सबै गरेर आइसकेको थिएँ मैले। पढ्दै गएँ, आङ जिरिङ्ग हुँदै गयो। अनि अलिक तल लेखेको थियो, तपाईँको असल मित्र येशू ख्रीष्ट मात्र हुनुहुन्छ र येशू ख्रीष्टले मात्रै निको पार्नुहुन्छ। वाह, त्यो पढेँ अनि त्यसलाई मैले छातीमा राखेँ। सुत्दा पनि त्यसैलाई सिरानी लागेर सुतेँ, मिठो निद्रा लाग्यो। बिहान त्यही दाइ फेरि हातमा झोला बोकेर मुस्कुराउँदै मतिर आउनु हुँदैछ। मलाई त्यतिखेर यस्तो नमिठो रुन मन लाग्यो, गुवा गुवा रुन मन लागेको थियो। धेरै मान्छे थियो, आँसु बर्र झऱ्यो त्यो दाइलाई हेरेर। दाइले भन्नुभयो, भाइ सन्चै हुनुहुन्छ? दाइ एकदम सन्चै। उहाँले भन्नुभयो, एउटा शब्द बोल्नुभयो, भाइ तिमी मसँग जान चाहन्छौ? यस दाइ, जहाँ लानुहुन्छ लानुहोस्। त्यो दाइले मलाई लिएर जानुभयो। एउटा सानो कोठा, स्टोभमा दम लाउने चलन थियो त्यतिखेर। स्टोभमा दम लाएर उहाँले चिया बनाउनु, पाउरोटी ल्याउनु भयो, कोकिस यस्तो खालको कोकिसमा थियो त्यतिखेर, माथि पनि टाउको तल पनि टाउको, यस्तो घुमेको क्या, निगुरे टाइपको। अनि ल बाबु चोपेर खानुहोस्। वाह, कहिले खान मन नलाग्ने 5वटा खाएछु मैले। अनि दाइले भन्यो त, भाइ येशूले तपाईँलाई माया गर्नुहुन्छ, मैले होइन, येशूले तपाईँलाई माया गर्नुहुन्छ। भनेपछि मलाई कस्तो लाग्यो भने यो दाइले त यति धेरै माया गर्यो भने येशूले झन् धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो क्या मलाई। मैले भने येशू भेटाइदिनु न प्लिज। अनि उहाँले भन्नुभयो, येशूलाई भेट्नको लागि तपाईँले बाइबल पढ्नुपर्छ। उहाँले भन्नुभयो, येशूलाई यहाँ भेटिन्छ भाइ। वाह, यहाँ येशूलाई भेटिन्छ? ल दाइ आज नै ल्याउनुहोस् भनेर मैले स्टार्ट गरेँ पढ्नलाई। जति पढ्दै गएँ त्यति मैले जीवन पाउँदै गएँ, अँध्यारोमा उज्यालो देख्दै गएँ। म त अन्धकारमा थिएँ नि त, यता जाँदा पनि ठोक्कर लाग्ने, यता जाँदा पनि ठोक्कर लाग्ने। जाँड खाएको मान्छे देख्नुपर्छ तपाईँले? त्यो मान्छेलाई साँघुरो बाटोमा हिँडाउनु त, कल्पना गर्नु न तपाईँ, साँघुरो बाटोमा मातेको मान्छेलाई हिँडाउनु त, अझ यता पनि ढुङ्गा यता पनि चोसै चोसा भएकोमा हिँडाउनु त, ऊ गन्तव्यमा पुगिन्जेल मर्छ होला त्यो, यता पनि घाउ यता। त्यस्तै थियो मेरो ग्याङ फाइट हुन्थ्यो हाम्रो, कहिले हामीले काट्थ्यौँ त कहिले उनीहरूले काट्थे। मेरो टाउकोमा यहाँ टोपी लगाएर आएको छु, चोटै चोट छ यहाँ। कहिले उनीहरूले काट्ने, कहिले हामीले, कहिले हाम्रो हात छिनाइदिन्थ्यो, कहिले उनीहरूको हात छिनाइदिन्थे, कहिले उनीहरू हाम्रो साथीको टाउको छिनाउँथ्यो, कहिले उनीहरूको टाउको छिनाउँथ्यो। बब्बाल क्या बब्बाल। त्यो अहिले भाइहरूले भन्दाखेरि चाहिँ त्यो सिनेमा हुन्छ नि, त्यो साउथ सिनेमा, बास त्यही दुरुस्तै त्यस्तै। तर प्रभुलाई धन्यवाद, त्यो अन्धकारबाट उज्यालोमा ल्याउनुलाई त्यो दाईलाई पठाउनु भएको रहेछ। अनि त्यो दाईले को हो को कपाल त्यो जिङ्रिङ्ग परेको होइन, कपाल काट्ने ठाउँमा लगाएको, त्यो कपाल काट्नेले काट्न मानेन भने चाहिँ कस्तो कपाल थियो मेरो, सैलुनमा गएको काट्नै मानेन क्या। त्यो हुन्छ नि, त्यो त अहिले बेच्यो भने त महँगो बिक्री हुन्छ होला, लट्टै लट्टा क्या। अनि लास्टमा त्यही दाइले कैँची लिएर काट्नुभयो, अनि तातो पानीले नुहाइदिनु भयो, नयाँ लुगा लगाइदिनु भयो। अनि उहाँ काममा जानुभयो, उहाँ चाहिँ ज्यामी हुनुहुँदो रहेछ, ज्यामीको काम गर्नुहुँदो रहेछ क्या, घरको काम। मलाई चाहिँ खुवाउने आएर यसरी, मलाई यस्तो रुन मन लाग्यो त्यो दाइलाई देखेर। अनि उहाँले पहिलोचोटि मण्डलीमा लानुभयो, ग्रहण गर्यो। म 3 महिना पछाडि मलाई चेक गर्न जानु मन लाग्यो फेरि त्यही हस्पिटलमा। त्यही हस्पिटलमा चेक गर्नु गएको, त्यो डक्टरले मलाई च्याप्प समातेर it's a miracle भन्यो। मैले हलेलुया भने पहिलोचोटि मैले सुसमाचार सुनाएँ, hallelujah. What is the meaning of hallelujah? त्यो डक्टरले भनेको थियो। मैले भने हलेलुया, मलाई चाहिँ येशूले बचाउनु भयो, मलाई चाहिँ प्रभु येशूले जीवन दिनुभयो। अनि त्यो डक्टर छक्क पऱ्यो, वाल्ल ट्वाल्ल पऱ्यो। पहिलोचोटि त्यो डक्टरलाई मैले सुसमाचार सुनाएँ, जसले मलाई 3 महिनाको समय दिएको थियो। डक्टरले दिने सर्टिफिकेटहरू, रिपोर्टहरू धेरै छन् जसले तपाईँलाई मलाई मार्न सक्छ, तर प्रभुले दिएको रिपोर्ट यहाँ छ जसले हामीलाई बचाउँछ। त्यसैले आज ख्रीष्टको जन्मोत्सवमा अघि उहाँ हाम्रो आदरणीय उहाँले अघि शुभकामना दिएर जानुभयो नि, उहाँले हजुर भूपाल सरले अघि शुभकामना दिएर जानुभयो, स्वागत मन्तव्य दिएर। उहाँले भने जस्तै हो, जयन्ती होइन, हामी चाहिँ जन्मको उत्सव मनाउँछौँ। आमेन। उत्सव मनाउनु तपाईँहरू आउनु भएको छ। अनि त्यो दिन म जन्मेँ, जुन दिन मण्डलीमा मलाई ग्रहण गरायो, त्यो दिन मेरो जीवनमा येशू ख्रीष्ट जन्मनु भयो। उहाँ जन्मेपछि आज 24 वर्ष त मैले फुल टाइम भनौँ न पास्टरको सेवा गरिसकेँ। अनि आज हरेकको हृदयमा त्यो येशू जन्मनु पर्नेछ। आमेन। वास्तवमा क्रिसमस या येशूको जन्मलाई हामीले मनाउने हो भने यो चाहिँ अँध्यारोलाई उज्यालोले जितेको दिन हो। आमेन। मसँग भन्नुहोस् त, आजको दिन अँध्यारोलाई उज्यालोले जितेको दिन हो। अन्धकारका कुराहरू सबै थरर काम्दै भागिसक्यो यहाँबाट। हामी चाहिँ आत्मिक सिंहहरू हौँ। जब हामी गर्जन्छौँ नि ठुलो स्वर निकालेर, तब अन्धकारका शक्तिहरू थरर काम्छ। यता पनि पुल, यता पनि पुल, त्यो पुलका वारिपारि सबै थरर अन्धकारको शक्ति भइसक्यो। आमेन। शैतान हाम्रो खुट्टा मुनि छ। हामीले माथि माथि खोज्दै नजाउँ, माथि माथि त स्वर्गीय स्थान छ, जहाँनिर चाहिँ उज्यालै उज्यालो छ। वास्तवमा येशूले भन्नुहुन्छ यूहन्ना 8:12 म संसारको ज्योति हुँ। अब म कहाँ जो जो आउँछन् उनीहरू अब अँध्यारोमा हिँडडुल गर्नु पर्दैन। हिजो अँध्यारोमा हिँडडुल गर्यौँ, आज पनि गर्दै होला। तर अब येशू ख्रीष्ट यदि हाम्रो जीवनमा जन्मलाई दिन्छौँ भने, जन्मन दिन्छौँ भने, अब त्यो अन्धकार चाहिँ हराइसकेको छ, उज्यालोको जन्म भइसक्यो। आज यहाँ जतिजना प्रभु येशूलाई तपाईँले चिन्नु भएको छ, तपाईँ उज्यालोको सन्तान हो। किनभने प्रभुले भन्नुभयो, म ज्योति हुँ, म कहाँ आउने र हिँडडुल गर्ने कोही पनि अन्धकारमा जाँदैनन् या दुःख पाउँदैनन्। हिजो मैले दुःख पाएँ नि त, दुःख पाएँ हिजो। प्रभुलाई धन्यवाद होस्। मेरो त्यो 3 महिनाको समय आज कति वर्ष भइसक्यो। के अहिले मर्छु जस्तो लाग्छ तपाईँलाई? अझै बाँचिन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि अब म अलिकति यो पाठ पढ्छु, लुका 2:8-11 म पढेर तपाईँहरूको माझमा सुनाउन चाहन्छु, ध्यानसँग सुन्नुहोला। अलिकति यो क्रिसमसको माहौल भएर यो अलिकति पढ्न चाहन्छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो। अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। आमेन। जब गोठालाहरूको बीचमा स्वर्गदूत आए, ज्योति चम्क्यो, उनीहरू डराए। तर त्यतिखेर त्यो स्वर्गदूतहरूले भने, नडराओ, नडराओ, तिमीहरूलाई शान्ति। आज हामी धेरै कुराले डराइरहेका छौँ प्रियहरू। वास्तवमा येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि हराइरहेकालाई बचाउनलाई, डराइरहेकालाई शान्ति दिनलाई, दुःखमा परेकालाई उनीहरूको हृदयमा मलम लगाउन येशू आउनुभयो। कि हिजोको दिनमा म जस्तो मान्छे धेरै बाँचेको छ, म जस्तो समय दिने मर्छस् भनेर धेरै बाँचेको छ। यो त मृत्युको, शारीरिक मृत्यु मात्रै कुरा आयो, आत्मिक रूपमा पनि भित्र सुन्नुहोस्, शरीरको लागि डाक्टर छ। तपाईँको आँखा दुख्यो, आँखाको डाक्टर छ। किडनीको समस्या भयो, किडनीको डाक्टर छ। मुटुको समस्या भयो, मुटुको डाक्टर छ। तर भित्रको घाउ, हृदयको घाउ, तपाईँको त्यो हृदयको घाउ र त्यो भित्र मनको घाउको चोट कसले निको पार्ने? गायिकाले गाउनु भएको छ, एकजना श्रद्धेय गायिका, एकदम आदरणीय गायिकाले गाउनु भएको छ, पोहोर साल माया फाटो, त्यसलाई पनि जतनले टाले। फेरि कुन साल के फाट्यो त्यसलाई पनि मनले टाले भनेको छ।
यसपालि त म नै फाटो, केले टाल्ने केले सिउने हो भन्ने गाउनुहुन्छ उहाँले। केले? अब हेर्नु त, पोहोर साल कुनै के फाट्यो त्यसलाई पनि टाले जतनले, अनि अर्को साल पनि के फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त म नै फाट्यो, केले सिउने केले टाल्ने? त्यसको उत्तर यहाँ छ। येशूको वचनले टाल्ने र सिउने हो। आमेन। सुन्नुहोस्, आज धेरैजना हृदयको घाउहरू भएकाहरू भित्र भित्र घाउ भएर एकान्तमा बस्नु लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ वाक्क लाग्छ परिवार, कहिलेकाहीँ कति हेर्नु यसको अनुहार जस्तो लाग्छ, कति किचकिच, कति के, म त मर्न पाए हुन्थ्यो जस्तो लाग्छ, एकान्तमा जान मन लाग्छ। कतिजनालाई एन्जाइटी, डिप्रेसन छ, रातभरि निद्रा लाग्दैन छ, छटपट छ। त्यसको औषधि मात्र बाइबलमा पाइन्छ। धेरैजनाले बाइबल पढ्नुहुन्न, जब जब यो पढ्नुहुन्छ नि त्यसको उत्तर र औषधि पाउनुहुन्छ। आज जतिजनाले प्रभु येशूलाई चिन्नु भएको छैन, तपाईँको औषधि पनि यहीँ पाउँछ। मलाई त्यो दाइले भन्यो पहिलोचोटि, येशू कहाँ पाउँछ? यहाँ पाउँछ। येशू यहाँ पाउँछ। तपाईँले उद्धार यहाँ पढेर पाउनुहुन्छ, येशूले दिनुहुन्छ भनेर लेखेको छ। तपाईँको चङ्गाई, भित्री बाहिरी सबै चङ्गाई यहाँनिर लेखेको छ। किनभने उहाँले भन्नुहुन्छ, म टुक्रेको हृदयलाई मलम र पट्टी गर्न आएको हुँ भन्नुहुन्छ परमेश्वरले। आमेन। आज तपाईँ र मेरो लागि उहाँ ज्योति बन्न सक्नुहुन्छ भने अवश्य नै उहाँलाई सही, हामीलाई सही ठाउँमा हिँड। कतिजना हिँडाउनुहुन्छ, कतिजना जवानहरूको भविष्य अन्धकार लाग्ला। फल्ना त गइसक्यो अस्ट्रेलिया, फल्ना गइसक्यो अमेरिका, फल्ना जहाँ गए पनि उनीहरूलाई सोध्नुहोस्, तपाईँ आरामै हुनुहुन्छ त्यहाँ? रुन्छ, उहाँ उहाँ रुन्छ। उनीहरूको काम कस्तो छ? काममा जा, पढ्न जा, अनि कोठा आइज सुत, काममा जा, पढ्न जा, फेरि कोठा आइ सुत। कम्ता गाह्रो छ। विचार गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले त्यहीँनिर तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। किनभने यर्मिया 29:11 लेखेको छ, परमेश्वरले आशा र भविष्य दिनलाई योजना बनाउनु भएको छ। त्यो चाहिँ उन्नतिको लागि हो, आशा दिनलाई हो, हामीलाई नोक्सानीको लागि होइन। त्यसैले प्रिय जवानहरू, तपाईँको लागि आशा चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँको आशा चाहिँ प्रभु येशू हुनुहुन्छ। यूहन्ना 14:6 लेखेको छ, येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो। अनि हामी कहाँ जाने? कस्तो बाटो जाने? अनि हामीले साँचो सत्य कहाँ खोज्ने? त्यो प्रभुले पहिल्यै भनिसक्नुभयो, बाटो, सत्य र जीवन म नै हो। वास्तवमा उहाँ जीवन हो भने म अहिले पनि ठुलो स्वरमा भन्छु, किनभने उहाँ जीवन हुनुहुन्छ। उहाँले जीवन दिनुभयो। हामीसँग जे छ त्यही सार्ने हो प्रियहरू। तपाईँ गएर एकछिन त्यो कुखुराको सुली नै सुली भएको ठाउँमा बस्नुहोस् त एक घन्टा, तपाईँ बाहिर आउँदाखेरि सुली नै गनाएर आउनुहोस्। तपाईँ खाना पकाउने ठाउँमा तपाईँ एक घन्टा खाना पकाउनु त, त्यहाँको मसलाहरू तपाईँको शरीरमा गनाएर आउँछ, हो कि होइन? तपाईँ जहाँ बस्नुहुन्छ त्यही गनाउँछ। भनेपछि तपाईँको सङ्गत जहाँ छ तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले तपाईँ र मेरो सङ्गत चाहिँ बाइबलबाट हुनुपर्छ। र तपाईँले आफ्नो साथीहरूलाई तपाईँसँग सङ्गत गराउनुहोस्, ताकि येशूको बासना उहाँहरूमाथि सरोस्, येशूको अनन्त जीवन उहाँमाथि सरोस्। र आज तपाईँ र मलाई उहाँले भन्नुहुन्छ कि बोझले दबिएको हुनुहुन्छ भने, तपाईँ साँच्चीकै गाह्रो अवस्थामा हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ, म कहाँ हो, म तिमीलाई शान्ति र विश्राम दिनेछु। मत्ती 11:28 यो कुरा हामी पाउँछौँ। उहाँले चाहिँ हामीलाई विश्राम दिन चाहनुहुन्छ। तपाईँलाई थाहा छ त, भारी बोक्नेहरूलाई एकदम यो दुख्ने, यो दुख्ने भइरहेछ, उनीहरूले बिसाउने ठाउँ पाओस् त, ओहो कति आनन्द लाग्छ त्यतिखेर भारी बिसाउँदा। जब संसारको भारी बिसाउँदा त्यति आनन्द हुन्छ भने हामी त्यो भित्रको घाउहरू, बाहिरको त्यो भित्रबाट लाग्ने त्यो भारीहरूलाई हामीले बिसायौँ भने कति आनन्द होला। मलाई यति आनन्द लाग्यो त्यतिखेर जब मैले त्यो भारी बिसाएँ, निन्द्रै नलाग्ने, मलाई त्यो एडिक्सनमा त्यो औषधि चाहिने, कस्तो गाह्रो थियो मलाई, यस्तो गाह्रो थियो मलाई, साथीहरूसँग बस्नु नआउने, हातहरू काम्ने, जिउहरू फुलिने टाइपको थियो मेरो, कति भारी बिसाएँ। त्यस्ता साथीहरू धेरै छन् जो प्रभुलाई चिनेर बाँचेका छन्। यदि तपाईँ इसाई हुनुहुन्छ भने म इसाई हुँ भनेर नडराउनुहोस्, नलजाउनुहोस्। एकजना छोरी र आमाको स्टोरी छ। एकजना छोरीले चाहिँ आमालाई चाहिँ कसैलाई चिनाउन चाहेनन् उनले, किनभने उनको आमा चाहिँ पुरै डढेको थियो क्या, कुरूप थियो पुरै, त्यो अनुहारहरू सबै डढेर कुरूप भएको थियो। त्यसैले उसको आमालाई कसैले पनि चिनाएन। तर एक दिन अचानक उसको घरमा चाहिँ उसको साथीहरू आयो कलेज पढ्ने बेलामा।
अनि उनले भनिन्, उनले चाहिँ आमाले चाहिँ पुरै यो ढाकेर मुखलाई पछ्यौरी ढाकेर चिया लगेर दिइन्। चिया लगेर जाँदा त्यो पछ्यौरा उड्यो। उड्दाखेरि त्यो सबै डढेको देख्यो क्या। अनि छोरीलाई सोध्यो उसको साथीहरूले, उहाँ को हुनुहुन्छ? छोरीले चाहिँ लाजले भने, उहाँ काम गर्ने मान्छे हुनुहुन्छ। उनले चिया त्यहाँ राखेर आएर कुनामा रुन थालिन् आमा, ग्वाँ ग्वाँ रोइन्। जब छोरीको साथीहरू गयो, छोरीले आएर भन्ने, आमा सरी, मैले कसरी तपाईँलाई चिनाउने, तपाईँको यति कुरूप हुनुहुन्छ, म चिनाउनै सक्दिनँ म तपाईँलाई, तपाईँ सबै डढेको हुनुहुन्छ, मैले कसरी चिनाउने? अनि आमाले धुरु धुरु रुँदै भनिन्, छोरी तैँले मलाई कहिले सोधिस् म किन जले, म किन जले कहिले सोधिस्? त्यसपछि छोरीले भनिन्, आमा तपाईँ किन जल्नुभयो? अनि आमाले भनिन्, तिमी सानै थियौ, तिम्रो बाबा बित्नु भएको थियो, तिमी सानै थियौ, अनि हामी चाहिँ अलिक गरिब भएको कारणले गर्दाखेरि काममा जानु पर्थ्यो, अनि तिमीलाई मैले आगोको छेउमा न्यानो पारेर सुताएर तिमी सुत्यौ, अनि म गएँ पानी थाप्नलाई, पानी थापेर आउँदाखेरि मेरो घर जलिरहेको थियो, म भित्र पस्न खोजेँ, तिम्रो आवाज सुने, भित्र पस्न खोजेँ, रोइरहेको थियो तिमी, गाउँलेहरूले दिएनन्, तर म जबरजस्ती गएँ। जबरजस्ती गएपछि मलाई थाहा भएन, एकैचोटि म हस्पिटलमा थिएँ। हस्पिटलमा मलाई यसो हेरेँ, अगाडि म बेउजेर हेरेँ, यसो त्यो झ्यालको ऐनातिर हेरेँ, यसो हेरेको त त्यो झ्यालमा सिसामा हेर्दा त म त एकदमै कुरूप भइसकेको छु, म जलेर एकदम खराब भइसकेको छु, मलाई मर्न मन लाग्यो। तर त्यतिखेर तिम्रो याद आयो। मैले नर्सलाई भने, नर्स मेरो छोरी कहाँ छ? अनि उहाँले भन्नुभयो, छोरीलाई केही पनि भएको छैन, एकदम राम्रो छ, तर मलाई देखाउनुहोस्। अनि छोरीलाई यसरी बोकेर ल्याउँदा हेरेँ मैले तिमीलाई, तिम्रो कहीँ पनि एउटा दाग पनि लागेको थिएन, तिमी बाँचेको रहेछौ। त्यसपछि मलाई बाँच्न मन लाग्यो, त्यसैले तिम्रो लागि म यसरी नै बनीबुतो गर्दै तिमीलाई पढाएँ, हुर्काएँ र आज तिमी यहाँ छौ। छोरी घुँडा टेकेर रुन थाली, आमा अब आइन्दा म कहिले पनि तपाईँलाई त्यस्तो गर्ने छैन, मेरो विश्वको सबैभन्दा सुन्दरी तपाईँ मेरो आमा भनेर छातीमा समाएर ग्वाँ ग्वाँ रुइन्। प्रियहरू, तपाईँसँग येशू हुनुहुन्छ भने कसैलाई म क्रिस्चियन भन्न नलजाउनुहोस्। मैले धेरै ठाउँ काम गरेको छु, धेरै कलाकारसँग पनि काम गरेको छु मैले। कतिजना कलाकारले अहिले सानो बाइबल लिएर हिँड्नुहुन्छ र उहाँले त्यो बाइबलबाट बोल्नुहुन्छ, मलाई खुसी लाग्छ। नाम चलेको कलाकार हुनुहुन्छ, म तपाईँहरूलाई भन्दिनँ, नाम चलेको कलाकारले पनि सानो सानो बाइबल लिएर त्यहाँ रक्सी खाँदै पनि त्यो प्रचार गरिरहेछ। खुसी लाग्छ मलाई कि कुनै दिन त्यहाँनिर मैले सुसमाचार दिएको थिएँ, त्यो के अरे बाइबल दिएको थिएँ, त्यो उहाँले पढ्नुहुन्छ। प्रियहरू, तपाईँसँग भएको कुरा अरूलाई बाँड्नुहोस्। वास्तवमा क्रिसमस भनेको नि लिने दिने हो उपहार। तपाईँसँग भएको सबैभन्दा महत्त्वपूर्ण उपहार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँले येशू ख्रीष्ट चिनाउनुहोस्, सुनाउनुहोस् साथीभाइलाई, सहकर्मीलाई, छिमेकीलाई, आमा बाबालाई, को को कोले पाउनु भएको छैन उहाँहरूलाई सुनाउनुहोस्। किनभने उहाँहरूले येशूलाई पाउनु भनेको जीवनलाई पाउनु हो। उहाँले येशूलाई पाउनु भनेको सत्य बाटोलाई पाउनु हो। उहाँले येशूलाई पाउनु भनेको वास्तवमा ज्योतिलाई पाउनु हो। उहाँहरू हराइरहनु भएको होला, उहाँलाई गाह्रो भइरहेको होला, उहाँहरू एक्लो फिल गरिरहनु भएको होला। तपाईँले येशू उपहार दिनुहोस्, उहाँहरूको जीवन बाँच्नेछ। किनभने प्रभु येशू यस्तो हुनुहुन्छ, यदि उहाँसँग तपाईँको सम्बन्ध ठिक छ भने नि सबैसँग सम्बन्ध ठिक हुन्छ। तर हामी उल्टो छौँ, यता सम्बन्ध मिलाउन चाहन्छौँ, होइन? प्रभुसँग तपाईँको सम्बन्ध पहिला मिल्नुपर्छ, त्यसपछि अरू सबै सम्बन्ध आफै मिल्दै आउँछ। वास्तवमा क्रिसमस भनेको चाहिँ त्यो हो, तपाईँले प्रेम दिने। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र भनेको छ। हेर्नुहोस् है, सुन्नुहोस् ल, उहाँले एकमात्र, एकमात्र, अरू होइन, एकमात्र पुत्र संसारको लागि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवनमा चाहिँ स्वर्गीय राज्यलाई देखिन्छ। स्वर्गीय राज्यमा के छ? चङ्गाई छ। स्वर्गीय राज्यमा के छ? शान्ति छ। स्वर्गीय राज्यमा के छ? मिलाप छ। तर यहाँ पृथ्वीको राज्यमा बेमिलाप, झगडा, हत्या, हिंसा, व्यभिचार छ। त्यसैले हामीले स्वर्गीय राज्यलाई संसारमा ल्याउँदैछौँ प्रियहरू। येशू ख्रीष्टलाई चिनाउनु भनेको स्वर्गीय राज्यलाई दिनु। आज तपाईँको उपहार स्वर्गीय राज्यलाई दिनु। अनि अर्को पदले के भन्छ, यूहन्ना 10:10ले, चोर त चोर्न नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूलाई अनन्त जीवन पाओस्, त्यो पनि प्रशस्त मात्रामा पाओस् भनेर आएको हुँ। आमेन। आज तपाईँसँग मसँग जुन अनन्त जीवन छ नि, त्यो अनन्त जीवन, त्यो जीवन चाहिँ सार्ने काम गर्नुपर्छ हामीले। त्यो जीवनलाई सार्ने काम गर्नुपर्छ हामीले।
पल्ला घरे साइलालाई पनि सार्नु पर्यो, ओल्ला घरे माइलीलाई पनि सार्नु पर्यो। के सार्नु पर्यो? जीवन सार्नु पर्यो। तपाईँले के सार्नु हुँदैछ? आज हरेकको लागि बाइबल चाहिँ तपाईँ र मेरो जीवन हो, तपाईँ र मेरो जीवन हो। तपाईँ र म कसरी बोलिरहेका छौँ त्यो सुसमाचार, तपाईँ र मैले कसरी व्यवहार गरिरहेको छु त्यो सुसमाचार। आज कतिजना प्रभुलाई नचिनेर पनि आउनु भएको होला, तपाईँको व्यवहारलाई देखेर आएको उहाँहरू। उहाँहरूलाई पनि येशूको खाँचो छ, उहाँहरूलाई पनि मुक्तिको खाँचो छ, उहाँहरूलाई पनि आनन्दको खाँचो छ। म जसरी बाँचेँ उहाँहरू पनि त्यसरी बाँच्नु पर्नेछ येशूको नाउँमा। आमेन। त्यो कुरा लेख्नुहोस्, मुक्ति। आज मुक्तिको दिन आयो भनेको छ यहाँनिर। प्रभुलाई धन्यवाद होस्। यो मुक्ति चाहिँ, यो आनन्द चाहिँ तपाईँ र मैले मात्रै पाउने होइन, हरेकलाई सार्न सकौँ, हरेकलाई सार्न सकौँ। भोलि यसको लेखा तपाईँ र मैले लिनुपर्छ यदि सारेन भने। म त जो भेट्यो म त्यहाँनिर चोकमा जानै हुँदैन। चोकमा गयो कि ल फेरि यसले फेरि त्यही कुरा गर्ने भयो, यसले फेरि पास्टर आयो भने सिद्धियो, सब कतिजना भाग्नुहुन्छ क्या। किनभने म त जहाँ जाने बित्तिकै चिया खाँदै चिया गुलियो छ भनेर स्टार्ट गरिहाल्छु म। चिया गुलियो छ, योभन्दा गुलियो माया येशूले गर्नुहुन्छ भनेर स्टार्ट गरिहाल्छु क्या, बुझ्नुभयो? अनि कुनै तितो खायो भने तितो छ, तितो चाहिँ औषधि हो, योभन्दा महान औषधि येशूको वचन हो भनेर स्टार्ट गरिहाल्नुपर्छ। तर प्रभुले साँच्चीकै तपाईँ र मलाई आशिष दिनुहुनेछ र प्रभुलाई धन्यवाद होस्। म धेरै बोलिनँ कि वास्तवमा हरेक मानव जातिको उद्धार, हरेक मानव जातिको शान्तिको लागि चाहिँ येशू ख्रीष्ट बाहेक अर्को उपाय छैन। सुन्नुहुँदैछ? अरू कुनै उपाय छैन। तपाईँसँग भएको यो औषधि चाहिँ बाँडिदिनुहोस्, खोला झैँ बग्नुहोस्, तपाईँहरू खोला झैँ बग्नुहोस्। त्यो सिमसार जस्तो नबन्नुहोस्। सिमसार भनेको त्यो पोखरी जस्तो, कुवा जस्तो, त्यहाँ चाहिँ एक किसिमको गँगटा पाउँछ। तपाईँले गँगटालाई हेर्नु कि गँगटालाई निकालेर यसरी राख्नु, गँगटा कहिले पनि सिधा हिँड्दैन। गँगटा जहिले पनि कसरी हिँड्छ देख्नु भएको छ? गँगटालाई यसरी राख्नुहोस्, गँगटा जहिले पनि बाङ्गो हिँड्छ क्या यसरी। अनि आज तपाईँ र म बाङ्गिने होइन, बाङ्गो हिँड्ने होइन, हामी सिधा हिँडेर सिधै कुरा परमेश्वरको बारेमा बताउनुपर्छ। र परमेश्वरको यो अनन्त जीवन हरेकको जीवनमा छाओस्। र जसरी प्रभुले मलाई बचाउनु भयो, अनन्त जीवन दिनुभयो र वास्तवमा चङ्गाइ दिनुभयो, त्यो चङ्गाइ अनन्त जीवन हरेकको हृदयमा जाओस् र हरेकले आशिष पाउनुभएको होस्। हरेकलाई मुक्तिदाताको आवश्यकता छ र हामीसँग भएको मुक्तिदाता अरूलाई दिउँ। र यही नै ठुलो क्रिसमस हो। हामीले दिएको उपहार, हामीले दिने उपहार योभन्दा ठुलो कुनै पनि हुने छैन। प्रभुलाई धेरै धेरै धन्यवाद। बाँकी समय म सञ्चालकज्यूलाई दिन्छु। हस्, जय मसीह सबैजनालाई।